अनि फेरि एक दिन तिम्रो पालि आउनेछ। बस धैर्य राख्नुहोस्, ग्रेटफुल रहनुहोस् सधैँ।
कहिले कहिले आउँछ मेरो पालि, यही सोचिराख्नु भएको छ नि? यदि तपाईँहरूले यो रिल हेर्दै हुनुहुन्छ भने तपाईँहरू लर्ड शिव, लर्ड कृष्णको त एकदम फेभरेट हुनुहुन्छ। अब ध्यानले सुन्नुहोस्। कुनै सोलहरू नि यो संसारमा चुजन वान हुने गर्छन्, जसलाई ईश्वरद्वारा चुनिने गर्छ। ईश्वरले उहाँहरूलाई चुन्नुहुन्छ यो संसारमा केही परिवर्तनहरू, मेजर चेन्जहरू ल्याउनको लागि, मेजर परिवर्तनहरू ल्याउनको लागि, केही राम्रो समाजमा कन्ट्रिब्युसन गर्नको लागि उहाँहरूलाई चुनिने गरिन्छ ईश्वरद्वारा। उहाँहरूको लागि अरू नर्मल सोलको जस्तो हुँदैन, अलिकति डिफ्रेन्ट हुन्छ, फरक हुन्छ। फरक इन the sense धेरै स्ट्रगलहरू हुन्छ उहाँको लाइफमा। अर्ली स्टेजमा धेरै लर्निङहरू हुन्छ, ब्याक टु ब्याक लर्निङहरू उहाँहरूको लाइफमा हुन्छ, धेरै सङ्घर्षहरू हुन्छ उहाँको जीवनमा। इभन तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्न सक्छ, म एकदम लोयल छु, हार्ड वर्क छु, हार्ड वर्कर छु, एकदम लोयल छु, तपाईँको आस अरूको लागि म एकदम इमान्दार छु, त्यस्तो इमान्दारीले सबै काम गर्ने गर्छु, सबै चिजहरू म गर्ने गर्छु। तर पनि तपाईँलाई यस्तो पनि लाग्न सक्छ कि मेरो आसपासको मान्छेहरू धेरै चिज अचिभ गरिसके, मभन्दा कम लेभलको मान्छेहरूले पनि धेरै चिजहरू अचिभ गरिसके, त्यस्तो तपाईँहरूलाई फिल हुन सक्छ। Don't worry, you are the chosen one, you are the chosen person. There is something bigger attached to your soul. एउटा ठुलो पर्पज लिएर तपाईँहरू यो धरतीमा आउनुभएको छ। त्यो पर्पजलाई प्राप्त गर्नु छ। प्राप्त गर्नको लागि, त्यो लेभलसम्म पुग्नको लागि तपाईँलाई धेरै लेसनहरू छन् जो तपाईँलाई सिक्न जरुरी छ। इक्जाम्पलको लागि महाभारतमा जब युद्धको समय थियो, यदि श्रीकृष्णले चाहनुहुन्थ्यो भने विदिन अ सेकेन्ड त्यो युद्ध रोक्न सक्नुहुन्थ्यो, त्यो युद्धलाई खतम गर्न सक्नुहुन्थ्यो। तर उहाँले त्यस्तो गर्नु भएन। किन थाहा छ? किनकि अर्जुनलाई केही लेसनहरू सिक्नु थियो, उहाँलाई केही लेसनहरू सिकाउनु थियो। त्यो लेसनहरू सिकिसकेपछि मात्र उहाँलाई विजय प्राप्त भयो आफ्नो जीवनमा, विजय प्राप्त भयो आफ्नो जीवन।